सम्झिने आउनु त्यो जमानाको हाँसो त कोही नगएर रहेछ यहाँ चाहिँ। होइन, कता हजुर?
यतै
ल ल, यतै अरे, टाढो टाढो जानु होइन। ल, कति भयो हजुर यो? कति भयो हजुर?
7 महिना।
ल, इङ्ग्लिस बोल्यो नि।
अभिनय विधातर्फ हुनुहुन्छ श्री भवानी कालिका मावि, पोखरा 26 विजयपुर भवानी चोकबाट आउनुभएको छ। हामी यतिखेर कलाकार साथीलाई स्टेज अगाडि आफ्नो प्रस्तुतिको लागि विद्यार्थी साथीहरू पनि आउँदै हुनुहुन्छ।
यति बेला भने विद्यार्थीको यो प्रस्तुतिसँगै आसन ग्रहणलाई जोड्न चाहन्छु। यति बेला हाम्रो साथमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका आदरणीय सचिव।
नझुक्किनुहोला, काउली बुढी आउनु भएको छ, यतिखेर स्वीकार्नुहोस् उहाँको प्रस्तुति।
नमस्ते नमस्ते। सुन्दरी गाडी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार, मारो नि मायाले मारो। नमस्ते लेखनाथ। खाना खाने होला क्या होइन? मेरो सम्झीहरू कता हुनुहुन्छ भनेको हात उठाउनु ल, खै। ल ल, होइन, कता होइन, सम्झीहरू कता? धेरै त सम्झिनेहरू त त्यहाँ थियो, म त जाम कि क्या हो। सम्झीहरू कता हुनुहुन्छ? ल ल ल, मेरो सम्झिने आउनु त्यो जमानाको हाँसो त कोही नगएर रहेछ यहाँ चाहिँ। कसले गर्दा कपाल फुलेर रहेछ है मेरो। मेहन्दी लगाएको हजुर, कपालले बिहानै फुलिएछ यहाँ चाहिँ। यहाँ त मान्छे त धेरै देख्छु यहाँ त। ल ल ल, मेरो सम्झी यहाँ आउनुहुन्छ यहाँ थियो, यहाँ आएर लुकेर यहाँ थियो। होइन, कहिले आउनुभयो हजुर?
हजुर,
कतिखेर आउनुभयो?
ठिकै छु।
ल ठिकै छ नि, कतिखेर आउनु होइन, कतिखेर आउनु ठिकै छ भयो इङ्ग्लिसमा। मलाई त इङ्ग्लिस आउन त इङ्ग्लिस बोलेको बुढो छ होइन। हाँसो नि कति लाग्यो थियो मान्छेको यहाँ दाँतै छैन त हुन्छ भनेको होइन, सापट दिन गइछ। ल ल ल, दिन्न त सापट यसो। ल, लेखनाथ महोत्सवमा कति जाडोले लप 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 कामेर आउँछ, बसिच्छु बसिच्छु। होइन, यो त के भएको यहाँको मान्छेहरू साह्रो। ल ल ल, यहाँ त राम्रो राम्रो नानीहरू रहेछ यहाँ। ल ल ल, सन्चै हजुर?
ठिकै छु,
ल, इङ्ग्लिस बोल्नु क्या थियो, फर्काउने आमा सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ल ल ल, इङ्ग्लिस बोलेको यहाँ थियो। म त इङ्ग्लिस बोल्न आउनु यहाँ थियो, ल्याङ्ग्वेज पढ्नु पर्छ कहाँ थियो। कसैले ठाङ्कु भनेछन्, कसैले एक्सिडेन्ट भनेछन्, के त्यो के भन्छ त्यो एक्साइटलाई एक्सिडेन्टहरू क्या त्यो, म त बोल्ने आउनु। अस्ति माथितिर गएको अनि तपाईँ कस्तो हुनुहुन्छ? म एक्साइटेड भन्नलाई एक्सिडेन्ट भनिन्छु थिएँ। होइन, कहिले हुनुभयो एक्सिडेन्ट? मान्छेले त्यस्तै देख्छु त भन्छ नि। होइन क्या एक्सिडेन्ट भएको क्या, म एक्सिडेन्ट एक्साइटेड भन्दा रहेछ नि थियो। ल, यहाँको दर्शकहरू देखेर मलाई एउटा गीत गाउनु मन लाग्यो मलाई। भनेको त सोधे आमा के सोधे आमा भनेको होइन, पाँडा बोल्छ कि थियो। सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार। मेरो सम्झी राजा पागल, मेरो पागल, ओ सम्झी राजा। ल ल, कताएर गयो पागल।
ल ल ल ल ल ल ल यामानि हो, राता झिलिमिली हेरे त नि अब होइन गोदाउली हेर्न आएको हो कि मलाई हेर्न आएको? ल काउलीलाई हेर्न आएको अरे। यामा हो, यामा खै यता आउनु, यता आउनु। ल ल ल, होइन कता, होइन कता हजुर?
यतै
ल ल यतै अरे, टाढो टाढो जानु होइन। ल कति भयो हजुर, यो कति भयो हजुर?
7 महिना
ल इङ्ग्लिस बोल्यो नि यहाँमै होइन, लेख्न मौसममा त इङ्ग्लिस इङ्ग्लिस बोल्न आउँछ। हो, ल ल म त जान्छु भयो अरे।
अब यस्तै गर्दाखेरि म यहाँबाट जाने बिदा हुन्छ। त्यस कारणले गर्दाखेरि म लेखनाथ महोत्सवलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। कस्तो लाग्यो मेरो प्रस्तुति?
निरन्तर निरन्तर अगाडि बढे अझै तिम्रो कला जाग्छ। निरन्तर निरन्तर अगाडि बढे अझै तिम्रो कला जाग्छ। यति सानी नानी, यति राम्रो काउली बुढीको प्रस्तुति यदि कसैले कन्जुसाइ गरेर ताली नदिए पाप लाग्छ। यो आशीर्वादको ताली हो नानी, तिमीलाई अब कला जाग्छ। हार्दिक हार्दिक सम्मान छ। र विद्यालय भवानी कालिका माध्यमिक विद्यालयका आदरणीय प्राचार्य लगायत शिक्षक कर्मचारी मित्रहरूलाई मायाको चिनो ग्रहण गर्न बिन्ती गर्दै यति बेला प्रदान गर्दैन यो महोत्सवका निर्देशक आदरणीय व्यक्तित्व बाबुराम गिरिजालाई हार्दिकतापूर्वक बिन्ती गर्छु। र मैले स्टेजमा देखिरहेको छु सम्मान चाहिँ यहाँलाई सबै सबै अतिथिज्यूहरूलाई हाम्रो उच्च सम्मान छ। धेरै धेरै धन्यवाद छ।
शङ्कर पन्तलाई हामी स्टेजमा प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छौँ। खुमन अधिकारीको शब्द सङ्गीत, खुमन अधिकारी र मेरो आवाज, विनोद बाजिरालीको एरेन्जमा तिमी चाहिन्छ। मलाई पनि साथ दिनुहोला है। नमस्ते अनलाइन, अलि राम्रोसँग फोटो खिच्नु है। तिमी पनि नाच्ने म पनि नाच्दिन्छु, अलि अलि जाने छु कम्मर भाँच्दिन्छु। तिमी पनि नाच्ने म पनि नाच्दिन्छु, अलि अलि जाने छु कम्मर भाँच्दिन्छु। लाइन्छ लाइन्छ नजर लाइन्छ, एक्लै भए भने केही मिसो पाउँदिन। हो मलाई नाच्न पनि तिमी चाहिन्छ, हो मलाई गाउन पनि तिमी चाहिन्छ।
धेरै कुराहरूलाई टेवा पुर्याएको छ, संस्कृतिको जगेर्ना गरेको छ, पर्यटनको प्रवर्धन गरेको छ, धेरै कुराहरूलाई टेवा पुर्याएको। बुवा आमा दिदी बहिनी दाजुभाइहरू सधैँ उपस्थित भइदिनुहुन्छ। कलाकारहरू नयाँ नयाँ कलाकार ल्याएर तपाईँहरू सामु नयाँ नयाँ चिजहरू पस्किरहनु भएको छ। यहाँहरू आयोजकपट्टि आभार प्रकट गर्दै सबै उपस्थित हुनुभएका बुवा आमा दिदी बहिनी दाजुभाइहरूलाई म पार्वती जीसीको तर्फबाट तपाईँहरू सबै सबैलाई सिर्नु भएर नमस्कार टक्राउन चाहन्छु। तपाईँहरू सबैको माया ममता आशीर्वाद माग्दै तपाईँहरू सामु मेरा केही प्रस्तुत कसैहरू प्रस्तुत गर्न चाहन्छु, अनुमति चाहन्छु। त्यहाँ ट्र्याक आएको छ भाइ, धेरै बोल्ने अनुमति छैन। सबै कलाकार बद्री पङ्गिनी लगायत सबै सबै कलाकारहरूलाई म एकमुष्ट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मभन्दा अग्रज दाई दिदीहरू हुनुहुन्छ भने नि हार्दिक नमन प्रकट गर्न चाहन्छु। मभन्दा जुनियर भाइ बहिनीहरूलाई नि माया आशीर्वाद छ। यहाँहरू सबैलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै तपाईँहरू सामु पहिला एउटा त्यहाँ पार्वती जीसी सालेज्यू लेखेको छ, त्यो ट्र्याक लगाइदिनु होला। यो सालेज्यूमा साथ दिनुभएको छ पशुपति शर्मा भाइलाई सम्झिँदै हाम्रै प्रदेश नम्बर 4 तिर गाइने सालेज्यू। 16औं महोत्सव भइसक्यो। एउटा महोत्सवमा विदेश प्रोग्राम भएको भएर आउन पाएको थिइनँ। 15वटा महोत्सवमा यहाँ उपस्थित छु। आयोजक त्यसै गरी नेत्र दाईपट्टि आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबै पोखरेली बुवा आमा दिदी बहिनी दाजुभाइको माया आशीर्वाद सबै सबै चिजले गर्दाखेरि पोखरामै जन्मथलो, पोखरामा कर्मथलो बनाएर अहिलेसम्म 25औं वर्ष हुन अवसर पाइएको छ। यहाँहरूप्रति मुरी मुरी आभार व्यक्त गर्दै।
धेरै धेरै धन्यवाद छ पार्वती जीसीलाई, कति मिठो गीत गाएको। धेरै धेरै धन्यवाद छ पार्वती जीसीलाई, कति मिठो गीत गाएको। मेरो आँखामा चस्मा, आँखा कमजोर भएर पार्वतीको कपाल कमजोर, त्यही भएर टाउकोमा लागेको। खै त नि दर्शक ताली आएको। हार्दिक हार्दिक सम्मान छ मेरो।